हाई, सबैजना सन्चै हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै र स्वस्थ हुनुहुन्छ भनेर। लन्च ब्रेकको अर्को श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु। आज केही कुरा सोच्ने क्रममा र आफैले आफैलाई प्रश्न गर्ने क्रममा केही भावहरू र केही प्रश्नका उत्तरहरू निस्किरहेका छन्। त्यसैलाई म कविता मार्फत प्रस्तुत गर्न गइरहेको छु। यो कविता हजुरहरूको लागि। कविताको शीर्षक रहेको छ घमण्ड चाहिँ केमा गर्नु। अनौठो यो जीवन, मलाई म र तिमीलाई तिमी हुनका निमित्त पनि अरूको सहाराको जरुरत पर्छ। घमण्ड चाहिँ केमा गर्नु। धरतीको पहिलो पाइला स्पर्श गर्नको निमित्त, धरतीको पहिलो पाइला स्पर्श गर्नको निमित्त आमा बाबुको सहारा लिनुपर्छ। जीवितै छु भन्नका निमित्त श्वासको सहारा लिनुपर्छ। बाँच्नका निमित्त प्रकृतिले दिएको आहाराको सहारा लिनुपर्छ। अनि घमण्ड चाहिँ केका लागि? कहिलेकाहीँ खुसी छु भन्न हाँसोको सहारा लिनुपर्छ। कहिलेकाहीँ खुसी छु भन्न हाँसोको सहारा लिनुपर्छ। छु म दुखी भन्न नैराश्यता र आँसुको सहारा लिनुपर्छ। पीडित हुँ म भन्न चोटको सहारा लिनुपर्छ। अनि घमण्ड चाहिँ केमा गर्नु? मलाई म र तिमीलाई तिमी हो भनी प्रमाणित गर्न राष्ट्रले दिएको जन्मदर्ताको सहारा लिनुपर्छ। वयस्कमा नागरिकताको सहारा लिनुपर्छ र मृत्यु पश्चात मृत्यु दर्ताको सहारा लिनुपर्छ। अनि घमण्ड केमा गर्नु? प्रगति मेरै हो भन्छौ तिमी, प्रगति मेरै हो भन्छौ तिमी, तर महसुस गर्नका लागि भौतिकताको सहारा लिनुपर्छ। अनि घमण्ड केमा गर्नु? शिक्षित हुँ भन्छौ तिमी, शिक्षित हुँ भन्छौ तिमी, तर प्रमाणित गर्न प्रमाणपत्रको सहारा लिनुपर्छ। अनि घमण्ड केमा गर्नु? मलाई म र तिमीलाई तिमी नै हो भनी अर्थ्याउन, मलाई म र तिमीलाई तिमी नै हो भनी अर्थ्याउन अरूले राखिदिएको नामको सहारा लिनुपर्छ। अनि घमण्ड केमा गर्नु? मलाई म र तिमीलाई तिमी नै हो भनी अर्थ्याउन अरूले राखिदिएको नामको सहारा लिनुपर्छ। अनि भन साथी, घमण्ड केमा गर्नु? आफ्नो छैन केही यहाँ, आफ्नो छैन केही यहाँ, मात्र भ्रम हो मस्तिष्कको साथी। आफ्नो छैन केही यहाँ, मात्र भ्रम हो मस्तिष्कको साथी। अनि भन तिमी आफै, घमण्ड केमा गर्नु? हाँस्नुहोस्, बाँच्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ रमाइलो गर्नुहोस्। जस्तो सिचुएसनमा हुनुहुन्छ त्यही सिचुएसनमा बाँच्ने कोसिस गर्नु। हाँसेर बाँच्नुहोस्, खुसी बाँडेर बाँच्नुहोस् भन्दै thanks for watching and love you all, miss you all, bye.